डियर स्टुडेन्ट, टेकोमेट्रिक सर्भेइङको थर्ड न्युमेरिकलमा स्वागत छ तपाईलाई। र जुन हेर्दै हुनुहुन्छ तपाईले, यो थर्ड न्युमेरिकल हो, यो पनि तपाईलाई त्यति नै महत्त्वपूर्ण छ। र क्वेसनले के भनिरहेछ हेर्नुहोस् त, the following tachometric observation were made with an analytic telescope having a multiplying constant 100 and vertically staff held. स्टाफलाई कसरी हेल्ड गरेका छौँ? भर्टिकली हेल्ड गरेका छौँ। र जुन टेलिस्कोप जुन छ तपाईँको टेकोमिटरको, त्यसमा चाहिँ एनालाइटिक लेन्स प्रोभाइड गरेको छ। र तपाईँलाई थाहा छ कि एनालाइटिक लेन्स प्रोभाइड गर्ने बित्तिकै तपाईँको मल्टिप्लाइङ कन्स्टेन्ट के को भेल्यु के भइहाल्छ? तपाईँको 100 भइहाल्छ, जुन चाहिँ दिएको छ मल्टिप्लाइङ कन्स्टेन्ट 100 र एडिटिभ कन्स्टेन्ट सी को भेल्यु जुन छ त्यो के भइहाल्छ? शून्य भइहाल्छ। यति कुरा बुझिसकेपछि के छ, यो अब्जर्भेसनहरू गर्नुहोस्। यो चाहिँ के छ, इन्स्ट्रुमेन्ट स्टेसन चाहिँ ए हो, दुई ठाउँमा चाहिँ ए, दुईवटा अब्जर्भेसनले चाहिँ ए ठाउँमा चाहिँ इन्स्ट्रुमेन्टलाई राखेर चाहिँ लिएको छ, जुन इन्स्ट्रुमेन्टको हाइट के छ 1.480 मिटर। यो जति तपाईँ हेर्दै हुनुहुन्छ यो कालो अक्षरमा, यो भनेको तपाईँको क्वेसन हो र यो सोलुसन हो। म फिगरमा यही कुराहरूलाई चाहिँ के गरेका छौँ, फिगरमा दर्शाएका छौँ, ताकि तपाईँलाई बुझ्नमा सजिलो होस्, भिजन क्लियर होस्, त्यसको लागि। सुन्नुहोस् है, के छ, इन्स्ट्रुमेन्ट ए स्थानमा राख्दाखेरि दुईवटा अब्जर्भेसन लिएको छ। हेर्नुहोस्, यो ए ठाउँमा चाहिँ इन्स्ट्रुमेन्ट राखेपछि दुईवटा अब्जर्भेसन, एउटा यो अब्जर्भेसन र एउटा यो अब्जर्भेसन। यो स्थानमा चाहिँ स्टाफलाई भर्टिकली हेल्ड गरेर यो रिडिङ लिएको छ र यो ठाउँमा पी ठाउँमा चाहिँ स्टाफलाई भर्टिकली हेल्ड गरेर यो रिडिङ लिएको छ। भनाइको अर्थ यो जुन हेर्दै हुनुहुन्छ तपाईँले टप रिडिङ, मिडल रिडिङ र बटम रिडिङ, यो हाम्रो ए स्थानमा चाहिँ के गरेका छौँ, इन्स्ट्रुमेन्टलाई सेटअप गरेका छौँ र यहाँ बिएममा चाहिँ फेरि स्टाफलाई हेल्ड गरेका छौँ र स्टाफको चाहिँ बिएममा राख्दाखेरि स्टाफको जुन रिडिङ छ, upper reading, lower middle reading र लोवर रिडिङ यो हो। सुन्नुहोस् है, र जुन हाइट हेर्दै हुनुहुन्छ तपाईँले इन्स्ट्रुमेन्टको, ए स्थानको इन्स्ट्रुमेन्टको हाइट 1.48 मिटर, यहाँ हेर्नुहोस् 1.480 मिटर, जुन चाहिँ ए स्थानमा राखेको 1.480 मिटर। जति बेला तपाईँको इन्स्ट्रुमेन्ट स्टेसन एमा छ, सुन्नुहोस् है, त्यति बेला स्टाफ केमा राखिएको छ, बिएममा राखिएको छ। सुन्नुहोस्, यो बिएममा राखिएको बेन्चमार्क, यो टेम्पोररी बेन्चमार्क हो र बेन्चमार्कमा राखिएको छ स्टाफलाई। र स्टाफलाई राख्दाखेरि कति डिग्री एङ्गलमा चाहिँ भर्टिकल एङ्गल चाहिँ कति बनाएको छ, -1.1 डिग्री 54 मिनट। सुन्नुहोस्, डिप्रेसनमा हेरेको छ, माइनस लगाइदिएपछि तपाईँलाई त थाहा छ माइनस प्लसको चाहिँ कन्फ्युजन त छैन नि, कन्फ्युजन छ भने एकचोटि अझै भनिदिन्छु। माइनस लगाएपछि तपाईँको के हुन्छ, डिप्रेसनमा लाइन अफ साइट हुन्छ र प्लस लगाएपछि तपाईँको लाइन अफ साइट के हुन्छ, इन्क्लिनेसनमा हुन्छ, एलिभेसनमा हुन्छ। सुन्नुहोस्, इन्स्ट्रुमेन्ट एमा छ र स्टाफ चाहिँ बिएममा छ र कति डिग्री इन्क्लिनेसनमा हेरेको छ, 1 डिग्री 54 मिनट। त्यसपछि त्यति डिग्रीमा हेर्दाखेरि स्टाफमा कति छ, lower reading 1.01, middle reading 1.72, त्यसपछि 2.42 यो अप्पर रिडिङ। यति कुरा बुझ्नुहोस्, पहिला चाहिँ क्वेसन बुझ्नु पर्यो र यो फिगरसँग रिलेट गर्नुहोस् यो क्वेसनलाई है। अनि त्यसपछि एमा नै छ इन्स्ट्रुमेन्ट हाम्रो, केमा छ, एमा नै छ र हाइट अफ इन्स्ट्रुमेन्ट 1.480 मिटर नै छ र स्टाफ जुन छ तपाईँको, स्टाफ कहाँ छ, अब पीमा छ। यो पी हेर्दै हुनुहुन्छ तपाईँ, यो पी ठाउँमा चाहिँ स्टाफलाई राखेको छ र 2 डिग्री प्लस 2 डिग्री 36 मिनट एलिभेसनमा हेरेको छ। प्लस हेर्दै हुनुहुन्छ तपाईँले, एलिभेसनमा हेरेको छ र एलिभेसनमा हेर्दाखेरि तपाईँको लोवर रिडिङ छ 1.22, त्यस्तै चाहिँ मिडल रिडिङ छ 1.825, 1.825 र अप्पर रिडिङ छ तपाईँको 2.43, 2.43। हेर्नुभयो। त्यस्तै क्यू ठाउँमा चाहिँ के छ हाम्रो, अब इन्स्ट्रुमेन्ट जुन छ त्यो क्यू ठाउँमा छ अब सेटअप गरेको। हेर्नुहोस् तपाईँ, यो क्यू ठाउँमा चाहिँ सेटअप गरेको छ इन्स्ट्रुमेन्टलाई र क्यू ठाउँमा इन्स्ट्रुमेन्ट सेटअप गर्दाखेरि इन्स्ट्रुमेन्टको हाइट कति छ, 1.50। यहाँ हेर्नुहोस्, 1 पोइन्ट यहाँदेखि इन्स्ट्रुमेन्टको हाइट कति छ, 1.50 मिटर। र स्टाफ कहाँ राखिएको छ, स्टाफ पीमै राखिएको छ, जहाँ चाहिँ हामीले एमा राखेर पीको रिडिङ लिनुभयो नि, त्यही ठाउँमा पीमा नै राखिएको छ र इन्स्ट्रुमेन्ट त्यहाँ राखेर त्यसमा चाहिँ साइट गरिएछ। र साइट गर्दाखेरि कति डिग्री एलिभेसनमा चाहिँ साइट गरेको छ, प्लस 3 डिग्री 06 मिनटमा साइट गरिएको छ, यहाँ हेर्न सक्नुहुन्छ। त्यसपछि तपाईँको रिडिङ जुन छ, अप्पर लोवर रिडिङ हेर्नुहोस्, 0.785, 0.785 रिडिङमा हेरेको छ, lower reading, lower stadia reading र मिडल रिडिङ हेर्दै हुनुहुन्छ तपाईँले 1.61, त्यसपछि अप्पर रिडिङ 2.435, 2.435। यति कुरा बुझिसकेपछि त्यसपछि तपाईँले के भनिरहेछ, if the RL is 100, RL जुन छ बिएमको आरएल, यहाँ चाहिँ बिएमको आरएल छुटेछ, if the RL of BM is 100, BM को 100 जति छ भने यो जुन हेर्दै हुनुहुन्छ तपाईँ BM, यो BM मा चाहिँ के राखेका छौँ हामी? स्टाफलाई चाहिँ हेल्ड गरेका छौँ। र BM मा राख्दाखेरि BM कति छ, त्यसको RL कति छ? 100 छ। Find the RL of station APQ। AP यो भनेको P भनेको यो पोइन्ट र यो पोइन्ट र Q भनेको यो पोइन्ट, यो तीनवटा पोइन्टको के भनिरहेछ? RL निकाल्नलाई। अब निकाल्नलाई के गर्नुपर्छ यहाँ सुन्नुहोस्, केही हामी क्यालकुलेसन गर्छौँ र हामीलाई थाहा छ जति बेला तपाईँको लाइन अफ साइट इन्क्लाइन्ड हुन्छ र त्यति बेला तपाईँको होरिजेन्टल डिस्टान्स र भर्टिकल एलिभेसन डिस्टान्स भन्नुहोस्, त्यो डी र भी बराबर जुन छ फर्मुला त थाहै छ हामीलाई। त थाहा भनेको कति छ त सुन्नुहोस् है, जति बेला तपाईँको when म लेख्छु when the instrument station is A and staff station on BM। BM मा जति बेला तपाईले के गर्नुभएछ, स्टाफ स्टेसन तपाईको A हो, इन्स्ट्रुमेन्ट स्टेसन A हो, सरी इन्स्ट्रुमेन्ट स्टेसन A हो र स्टाफ चाहिँ कहाँ राखेछौँ? BM मा राखेछौँ। त्यति बेला होरिजेन्टल डिस्टान्स D बराबर जुन हुन्छ फर्मुला D1, जुन हेर्दै हुनुहुन्छ तपाईँ BM देखि A instrument A सम्मको जुन डिस्टान्स छ D1 छ, रातो अक्षरमा हेर्दै हुनुहुन्छ, र A देखि इन्स्ट्रुमेन्ट A देखि P सम्म, P स्टाफसम्मको जुन दूरी छ त्यो D2 र P स्टाफदेखि लिएर Q instrument स्टेसनसम्मको जुन डिस्टान्स छ त्यो भनेको D3। सुन्नुहोस्, अब तपाईँको D1 बराबर के हुन्छ फर्मुला त थाहै छ, के फर्मुला हुन्छ? KS cos square theta plus C cos theta, थाहा छ नि। अब लगाउनुहोस् यसमा के को भेल्यु कति छ? 100 छ। यसको भेल्यु कति छ? यसको भेल्यु यहाँबाट लिनुहोस्, के को भेल्यु 100 छ, तपाईँ यसको भेल्यु लिनुहोस्। यसको भेल्यु लिनलाई 2.42 भनाइको अर्थ upper reading minus lower reading, हामी त पढेका छौँ। यो फेरि अलिकति म तपाईँलाई मेमोराइज गराउन चाहन्छु। यो भेल्यु स्टेरिया अप्पर स्टेरिया हेयर रिडिङबाट लोवर स्टेरिया हेयर रिडिङ चाहिँ घटाउनु भयो भने त्यो हाम्रो स्टाफ इन्टरसेप्ट यस निस्किन्छ स्टाफमा, त घटाउनुहोस् 2 पोइन्ट अप्पर रिडिङ भनेको 2.42, 2.42 माइनस के छ 1.02, 1.02 अनि कस स्क्वायर थिटाको भेल्यु के हुन्छ यसमा? त थिटाको भेल्यु हाम्रो यो हुन्छ 1 डिग्री 1 डिग्री 54 मिनट, किनभने 1 डिग्री 54 मिनटले चाहिँ हामी के गरेका छौँ, हेरेका छौँ है, त 54 मिनट यो हुन्छ। अब प्लस सीको भेल्यु तपाईँको 0 छ र जिरोले चाहिँ कस थिटालाई चाहिँ कुनै चाहिँ सङ्ख्यालाई मल्टिप्लाई गर्नुभयो भने त्यो 0 नै हुन्छ, त्यसैले यो चाहिँ टर्म लेख्नु नै पर्दैन। ल यहाँ यति गरिसकेपछि तपाईँ क्यालकुलेसन गरेर हेर्नुहोस्, गर्नुभयो भने यसको क्यालकुलेसन गर्नुभयो भने तपाईँको 139.92 आउँछ, 139.92 मिटर आउँछ। गरेर हेर्नुहोस्, 139.92 मिटर आउँछ, गरेर हेर्नुहोस् तपाईँ क्यालकुलेटरमा। यो भेल्यु आइसक्यो। त्यस्तै चाहिँ एलिभेसन V1, elevation V1 को फर्मुला तपाईँलाई थाहा छ। V1 भनेको कहाँदेखि कहाँसम्म? यो जुन सेन्ट्रल हेयर रिडिङ हेर्दै हुनुहुन्छ तपाईँ, यहाँदेखि लिएर यहाँसम्मको डिस्टान्स भनेको V1 elevation. त V1 हेर्नुहोस्, त V1 बराबर के फर्मुला छ तपाईँको? Half KS sine 2 theta plus C sine theta. Formula त थाहा छ, डिराइभ गरेको थियो हामीले लेक्चरहरूमा, डेरिभेसनको लेक्चरहरूमा। अनि 1/2 गुन्ने तपाईँ के गर्नु, 100 गुन्ने यस भनेको यस कति हुन्छ? यसको लागि हाम्रो यस भनेको स्टाफ इन्टरसेप्ट यही हुन्छ, 2.42 minus 1.02 into sine 2 theta, sine 2 theta. थिटाको value कति छ? 1 डिग्री। यो थिटाको भेल्यु कति छ? 1 डिग्री 54 मिनट गुन्ने 1 डिग्री 54 मिनट। अब यसलाई क्यालकुलेसन गर्नुहोस्, तपाईँले के गर्नुहोस्, क्यालकुलेसन गर्नुहोस्। क्यालकुलेसन गर्नुभयो भने 4.6399 आउँछ, 4.639 मिटर आउँछ यसको। यति आइसकेपछि अब हेर्नुहोस्, यो त भयो तपाईँको के फर्स्ट जति बेला तपाईँको station A, instrument station A छ, स्टाफ चाहिँ केमा छ, बेन्चमार्कमा छ त्यति बेला। अब फेरि चाहिँ अर्को कन्डिसन लेख्नुहोस्, when the instrument station A and staff Station is P। जति बेला तपाईको इन्स्ट्रुमेन्ट एमै छ र स्टाफ चाहिँ कहाँ राखेको छौँ? पीमा राखेको छौँ। त्यति बेला के हुन्छ? डी बराबर त डी टू बराबर हुन्छ अब, किनभने यहाँदेखि ए वानदेखि पीसम्मको होरिजेन्टल डिस्टान्स भनेको डी टू, त डी टू बराबर के हुन्छ? त्यही फर्मुला हुन्छ, KS cos square theta plus C cos theta। यसमा गर्नुस् 100 गुणे यस भनेको, अब यस भनेको यसमा के हुन्छ? हाम्रो जुन ए इन्स्ट्रुमेन्ट कहाँ छ? एमा छ र स्टाफ कहाँ छ? पीमा छ। हुँदाखेरि तपाईको के हुन्छ? जुन भर्टिकल एङ्गल जुन छ त्यो 2 डिग्री 36 मिनटमा छ है। कति? 2 डिग्री 36 मिनटमा छ। र 36 मिनटमा हुँदाखेरि तपाईको स्टाफ रिडिङ जुन, स्टाफ इन्टरसेप्ट जुन छ त्यो 2.42, upper reading minus lower reading, 2.43 minus के गर्नुस्? 1.22 गुणे कस स्क्वायर थिटाको ठाउँमा दिनुस् यो 2 डिग्री 36 मिनट, 2 डिग्री 36 मिनट। अनि सीको भेल्यु म अघि नै भनिदिएँ तपाईँलाई, दिनु पर्दैन किनभने जिरो हुन्छ त्यो। अनि तपाईँले यो गर्नुभयो भने, क्यालकुलेसन गर्नुभयो भने तपाईँको 120.75 मिटर आउँछ। 120.75 मिटर यसको भेल्यु आउँछ। तपाईँ गरेर हेर्नुहोस् है। त्यस्तै चाहिँ यसमा के गर्नुपर्छ? भी टू एलिभेसन पनि निकाल्नुपर्छ। एलिभेसन भनेको यसमा भी टू एलिभेसन भनेको के हुन्छ? यहाँ हेर्नुहोस्, एलिभेसन भनेको यो पोइन्टदेखि, यहाँ हेर्नुहोस् है, यहाँ हेर्नुहोस्, यो पोइन्टदेखि यहाँसम्मको जुन डिस्टान्स छ, सुन्नुहोस् है, यो पोइन्टदेखि यहाँसम्मको जुन डिस्टान्स छ त्यो भनेको के हुन्छ हाम्रो भी टू। भी टू त भी टू बराबर फर्मुला, त्यही फर्मुला चाहिँ एप्लाई गर्नुहोस्, 1/2 गुणे KS sine 2 theta plus C sine theta। अनि गर्नुभयो भने 1/2 इन्टु के भनेको 100 गुणे यस भनेको यही 2.43 minus 1.22 into sine 2 theta भनेको हाम्रो यही 2 डिग्री गुणे 2 डिग्री 36 मिनट। अनि तपाईँले के गर्नुभयो भने यो क्यालकुलेसन गर्नुभयो भने 5.48 मिटर आउँछ। के? 5.48 मिटर यो आउँछ। यो आइसकेपछि अब हेर्नुहोस्, यो सेकेन्ड केस पनि खतम भइसक्यो। अब थर्ड केसमा के भन्ने छ कि हाम्रो इन्स्ट्रुमेन्ट कहाँ छ? क्यूमा छ र स्टाफ कहाँ छ? पीमा छ। त वेन, फेरि लेख्नुहोस्, when instrument station Q and staff station is P, त्यति बेला के हुन्छ? D1, D3, अब D3 यो के हुन्छ? D3, यो P देखि Q सम्मको होरिजेन्टल डिस्टान्स D3, D3 बराबर के हुन्छ? त्यही formula KS cos square theta plus C cos theta is equal to 100 दिनुस्। के को ठाउँमा? यसको ठाउँमा के हुन्छ? Upper stadia reading minus lower stadia reading। यसमा पनि हेर्न सक्नुहुन्छ, 2.435बाट के गर्नु? 0.85 घटाउनुहोस्। भनाइको अर्थ upper stadia reading minus lower stadia reading है। त 2.435 माइनस 0.785 अनि गुणे कस स्क्वायर थिटाको ठाउँमा के दिनुपर्छ? 3 डिग्री 06 मिनटमा चाहिँ हामी हेरेका छौँ। के? 3 डिग्री 06 मिनट। यहाँ पनि हेर्न सक्नुहुन्छ, 3 डिग्री 06 मिनट, 3 डिग्री 06 मिनट। अनि यसरी यसलाई क्यालकुलेसन गर्नुभयो भने तपाईँको 64.8 मिटर आउँछ। हेर्नुहोस्, 64.8 मिटर आउँछ यसको। गरेर हेर्नु होला तपाईँहरू है। त्यसपछि भी थ्रीको फर्मुला लगाउनुहोस्, 1/2 KS sine 2 theta plus C sine theta half गुणे के को भेल्यु 100, यसको भेल्यु ठ्याक्कै त्यही 2.435 माइनस 0.785 गुणे साइन 2 थिटाको भेल्यु 3 डिग्री 06 मिनट है। अब यसलाई चाहिँ क्यालकुलेसन गर्नुभयो भने गरेर हेर्नुहोस्, 8.9 आउँछ। के? 8.
9 मिटर आउँछ। यो सबै मिटरमा छ भेल्यु है। यो अब आइसक्यो के, यो सबै कुरा त आइसक्यो। अब आइसकेपछि तपाईले के गर्नुस्, अब यहाँ हेर्नुस्, अब म यहाँ हेराउँछु है। यसमा के गर्नुपर्छ तपाईलाई, के भनिरहेछ, सबै भेल्यु आइसक्यो, D1 को भेल्यु पनि आइसक्यो, D2 को भेल्यु पनि आइसक्यो, D3 को भेल्यु पनि आइसक्यो र यहाँदेखि यहाँसम्मको सेन्ट्रल हेयर रिडिङदेखि लिएर यो होरिजेन्टल एक्सिससम्मको डिस्टान्स V1 र यहाँ यो होरिजेन्टल एक्सिस देखि लिएर यहाँ यो सेन्ट्रल हेयर रिडिङसम्मको डिस्टान्स V2। त्यस्तै चाहिँ यहाँदेखि लिएर यहाँ हेर्नुहोस् है, यहाँदेखि लिएर होरिजेन्टल यो थर्ड D3 को लागि यो भनेको D2 V2 यो यहाँदेखि लिएर सुन्नुहोस् है एकचोटि अझै, यहाँदेखि होरिजेन्टल एक्सिस यो पी ए स्टेसनमा जुन राखेका छौँ हामीले इन्स्ट्रुमेन्टलाई, त ए स्टेसनको टेलिस्कोपको होरिजेन्टल एक्सिसदेखि लिएर सेन्ट्रल हेयर रिडिङसम्मको रिडिङ भनेको V2, D2 V2। त्यस्तै चाहिँ D3 जति बेला तपाईँको के हुन्छ इन्स्ट्रुमेन्ट क्यू ठाउँमा हुन्छ र क्यू ठाउँमा हुँदाखेरि तपाईँको V3 जुन हुन्छ त्यो यहाँदेखि इन्स्ट्रुमेन्टको क्यू ठाउँमा रहेको इन्स्ट्रुमेन्टको होरिजेन्टल एक्सिसदेखि लिएर यो सेन्ट्रल हेयर रिडिङसम्मको डिस्टान्स जुन छ त्यो के हुन्छ, V3 हुन्छ। त यो V3 D1 D2 र D3 आइसकेपछि त्यसपछि V1 V2 V3 आइसकेपछि के गर्नुहोस्, यसमा अब निकाल्नुहोस्, के निकाल्नलाई भनिरहेको छ, RL of A, RL of A हामीलाई फाइन्ड गर्न भनिरहेछ के यो क्वेसनले, RL of A, RL of P, RL of Q। यो आरएल, यो ठाउँको आरएल र त्यसपछि यो ठाउँको आरएल, त्यसपछि यो ठाउँको आरएल निकाल्ने भन्ने छ। पहिला चाहिँ केसमा चाहिँ हेर्नुहोस् RL of A, RL of A निकाल्नलाई के गर्नुपर्छ, तपाईँले यो ठाउँको बेन्चमार्क त थाहा, बेन्चमार्कको आरएल त थाहा छ, त आरएल अफ बीएम, बीएममा के गर्नुहोस्, प्लस गर्नुहोस् कति, सेन्ट्रल हेयर रिडिङ यो यहाँसम्मको आर जुन भेल्यु चाहिँ हामी त्यो डेरिभेसनमा पढेको थियो, त के हुन्छ, यो ठाउँदेखि लिएर यहाँसम्मको जुन डिस्टान्स छ त्यो भनेको R1 plus यहाँदेखि यहाँसम्मको प्लस V1, त्यसपछि के गर्नुहोस्, V1 आइसकेपछि त्यसबाट के गर्नुहोस्, हाइट अफ इन्स्ट्रुमेन्ट घटाइदिनु भयो भने के आउँछ तपाईँको यो ठाउँको आरएल आइहाल्छ। त यहाँ हेर्नुहोस्, तपाईँले के गर्नुहोस्, आरएल अफ बीएम भनेको 100 प्लस R1 भनेको 1.72, 1.72 यो सेन्ट्रल हेयर रिडिङ, अनि त्यसबाट के गर्नुहोस् प्लस V1 जोड्नुहोस्। त V1 को भेल्यु हाम्रो के छ, V1 को भेल्यु हेर्नु यहाँबाट लिनुहोस् 4.639, 4.639। अब त्यसबाट के गर्नुहोस्, 4.639बाट के गर्नुहोस्, हाइट अफ इन्स्ट्रुमेन्ट जुन हेर्दै हुनुहुन्छ त्यो घटाइदिनुहोस् 1.48। अब घटाउनु भयो भने तपाईँको यो भेल्यु कति आइहाल्छ, यो भेल्यु तपाईँको कति आइहाल्छ, 104.879 मिटर आइहाल्छ। यो हाम्रो एन्सर भयो, एउटा एन्सर। भनाइको अर्थ यहाँ हेर्नुहोस्, यो मैले के के गरेँ, आरएल अफ ए निकाल्नलाई तपाईँले के गर्नुपर्छ, यहाँदेखि यहाँसम्मको रिडिङ त मलाई थाहा हुन्छ सेन्ट्रल हेयर रिडिङ, यो रिडिङमा के गर्नुहोस्, V1 जोड्नुहोस् र V1 जोड्नु भयो भने यो होरिजेन्टल लाइन एक्सिसको आरएल आइहाल्छ र यहाँसम्मको आरएल आइसकेपछि त्यसबाट के गर्नुहोस्, हाइट अफ इन्स्ट्रुमेन्ट घटाइदिनु भयो भने ठ्याक्कै तपाईँको यो ठाउँको आरएल आइहाल्छ। त यही कुरा मैले गरेको। त्यस्तै चाहिँ के गर्नुहोस्, अब आरएल अफ पी गर्नुभयो भने यो पीको आरएल निकाल्नलाई के गर्नुहोस्, तपाईँ फर्मुला निकाल्नुहोस्, RL of A, RL of A त मलाई थाहा भइसक्यो। अब त्यसमा के गर्नुहोस् तपाईँ, प्लस हाइट अफ इन्स्ट्रुमेन्ट जोड्नुभयो भने यहाँ यो होरिजेन्टल एक्सिससम्मको आउँछ, त हाइट अफ इन्स्ट्रुमेन्ट जोडिदिनुहोस्। के हाइट अफ इन्स्ट्रुमेन्ट जोडिदिए, त्यसमा के गर्नुहोस् तपाईँ, हाइट अफ इन्स्ट्रुमेन्ट जोडिदिए, जोडिदिइसकेपछि यो ठाउँदेखि लिएर यो होरिजेन्टल एक्सिसदेखि लिएर यहाँ सेन्ट्रल हेयर रिडिङसम्मको रिडिङ भनेको हाम्रो V2 भनेको यहाँसम्मको आइसक्यो जोड्दाखेरि। अब त्यस रिडिङबाट के गर्नुहोस्, यहाँदेखि यहाँसम्मको रिडिङ भनेको R2, R2 भनेको सेन्ट्रल हेयर रिडिङ, R2 गर्नुभयो भने तपाईँको पीको आरएल आउँछ, आइहाल्छ है। त के गर्नुहोस् तपाईँ, आरएल अफ ए जुन छ त्यो कति भयो हाम्रो 104.879 प्लस हाइट अफ इन्स्ट्रुमेन्ट कति छ 1.48, 1.48 सबै मिटरैमा छ है, 48। त्यसबाट के गर्नुहोस्, V2 फेरि जोड्नुहोस्। V2 जोड्नुभयो भने V2 को भेल्यु कति छ? 5.48, 5.48 माइनस गर्नुहोस्। 5.48 गर्नुभयो भने यहाँसम्मको आरएल आइहाल्यो। अब यहाँसम्मको आरएलबाट के गर्नुहोस्, यो यति भेल्यु घटाइदिनुहोस् यहाँदेखि यहाँसम्मको। त यहाँदेखि यहाँसम्मको भेल्यु भनेको 1 पोइन्ट, सेन्ट्रल हेयर रिडिङ लिनुहोस्, 1.825, 825। र यसको चाहिँ बराबर गरेर लेख्नुभयो भने तपाईँको क्यालकुलेसन गरेर हेर्नुहोस्, तपाईँको यो भेल्यु आइहाल्छ 110.014 मिटर आइहाल्छ है। भयो। अब त्यस्तै चाहिँ के गर्नुहोस्, आरएल अफ क्यू। अब आरएल अफ पी त निस्किसक्यो हाम्रो, हेर्नुहोस् आरएल अफ पी भनेको 110.014 मिटर आइसक्यो। अब यो ठाउँको आरएल निकाल्नु पर्यो क्यूको। तर क्यूको आरएल निकाल्नलाई के गर्नुहोस्, पहिला RL of P, RL of P लेख्नुहोस्, किनभने हाम्रो आरएल अफ पी त निस्किसक्यो। आरएल अफ पीमा के गर्नुहोस्, तपाईँ सेन्ट्रल हेयर रिडिङ जोड्नुहोस्। के? सेन्ट्रल हेयर रिडिङ जोड्नुहोस् यहाँदेखि यहाँसम्मको। त यहाँदेखि यहाँसम्मको सेन्ट्रल रिडिङ भनेको R3, R3, यसको लागि R3, यो यहाँदेखि D3 को लागि R3 भयो नि, यहाँदेखि यहाँसम्म R3 भनेको यो। अब यो आइसक्यो 1 पोइन्ट कति आइसक्यो, 1.61 है R3। R3 जोडेपछि तपाईँ के गर्नुहोस्, त्यसबाट V1 V3 घटाउनुहोस्। के गर्नुहोस्, V3 घटाउनु भयो भने V3 भनेको यहाँदेखि यहाँसम्मको डिस्टान्स V3 घटाउनु भयो भने यहाँसम्मको यो होरिजेन्टल एक्सिसम्मको आरएल आइसक्यो। अब यो आरएल आइसकेपछि तपाईँ के गर्नुहोस्, हाइट अफ इन्स्ट्रुमेन्ट घटाइदिनुहोस्। हाइट अफ इन्स्ट्रुमेन्ट यति घटाइदिनु भयो भने क्यू ठाउँको आरएल आउँछ। भनाइको अर्थ हाइट अफ इन्स्ट्रुमेन्ट घटाइदिए है। र यसरी गर्दाखेरि आरएल अफ पी लेख्नुहोस्, यो 110.014 प्लस R3 भनेको, यो R3 भनेको यो अब्जर्भेसनको लागि, थर्ड अब्जर्भेसनको लागि के हुन्छ, यो क्यू स्टार क्यू ठाउँमा चाहिँ हाम्रो के छ इन्स्ट्रुमेन्ट राख्दाखेरि त यो भइहाल्छ तपाईँको 1.61, के 1.61 यहाँसम्मको आरएल आइसक्यो। सुन्नुहोस्, जोड्दाखेरि तपाईँको यहाँसम्मको आरएल आइसक्यो। अब योबाट के गर्नुहोस् तपाईँ, यहाँदेखि यहाँसम्मको डिस्टान्स भनेको V3, त V3 को भेल्यु कि कहाँ छ, यहाँ छ है। V3 को भेल्यु यहाँ छ 8.9, 8.9 के गर्नुहोस्, घटाइदिनुहोस्। घटाउनु भयो भने तपाईँको यहाँसम्मको आरएल आइसक्यो। अब यहाँसम्मको आरएल, यो होरिजेन्टल एक्सिसको आरएल आइसकेपछि त्यसबाट के गर्नुहोस्, हाइट अफ इन्स्ट्रुमेन्ट घटाइदिनुहोस्। त हाइट अफ इन्स्ट्रुमेन्ट कति छ, 1.5 मिटर। त 1.5 मिटर तपाईँले घटाउनु भयो भने यसको के हुन्छ तपाईँको 101.43439 मिटर आइसक्यो हाम्रो एन्सर। त यो के भयो तपाईँको, यो जति पनि न्युमेरिकल गर्नुभयो, जति पनि हिसाब गर्नुभयो, यही आरएल निकाल्नलाई। भनाइको अर्थ यो जुन हेर्दै हुनुहुन्छ तपाईँले, म यसलाई यो अक्षरमा यो जुन हेर्दै हुनुहुन्छ तपाईँले, यो भेल्यु, यो भेल्यु र यो भेल्यु, तीनवटा भेल्यु निकाल्नलाई हामी यो क्यालकुलेसन गरियो। यो तीनवटा भेल्यु भनेको एन्सर हो हाम्रो है, यो तीनवटा भेल्यु एन्सर हो। कस्तो लाग्यो तपाईँहरूलाई यो लेक्चर? यदि राम्रो लागेछ भने, बुझ्नमा आएछ भने कृपया चाहिँ च्यानललाई सब्सक्राइब गर्नुहोस्, भिडियोलाई लाइक पनि गर्नुहोस्, सेयर पनि गर्दै गर्नुहोस् र कुनै ठाउँमा बुझ्नमा आएको छैन भने एकचोटि मलाई फेरि भन्नुहोस् कमेन्ट गरेर, म फेरि बनाउन सक्छु है, फेरि बनाउँछु म तपाईँको लागि। तपाईँले जति बेलासम्म सिक्नु भएन भने त्यति बेलासम्म म तपाईँको लागि यो गर्दै रहन्छु। हस्, धन्यवाद।